नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2077 साल पौष महिनाको 12 गतिबाट पौष महिनाको 18 गतिसम्मको मेषदेखि मीन राशिहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त यो तपाईको लागि 7 दिन कस्तो बित्छ, तपाईको प्रेमको क्षेत्रमा के रहन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, व्यापार व्यवसाय रोजगारको क्षेत्रमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक स्थिति सुधार छ या छैन, विदेशको यात्राहरू के छ, स्वदेशमा भौतिक स्रोत साधनहरू जुटाउनको लागि के छ, स्वास्थ्यले कतिको साथ दिन्छ, यावत हाम्रो चाहिँ दैनिक क्रियाकलापमा कतिको चाहिँ प्रभाव पारिरहेका छन् त ग्रह गोचरहरूले, यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा लिएर आएका छौँ। र मेषदेखि मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क कति रहन्छ, कुन दिशाको साइतहरू राम्रो रहनेछ, कस्तो रङको प्रयोग गर्दा यहाँहरूलाई चाहिँ शुभ रहन्छ, यावत कुराहरू पनि हामी आजको साप्ताहिक राशिफलमा तपाईको माझमा जोड्दैछौँ। मेषदेखि मीन राशि 12वटा राशिले धैर्यता साथ यो राशिफल हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने यो सातालाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ। र सबभन्दा पहिलो कुरा के हो भन्दा हाम्रो च्यानलमा तपाई नयाँ सहभागी हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने ज्योतिष, वास्तु र धर्म संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44095, 98 095 60 557मा फोन गर्नुहोला। र हाम्रो च्यानलमा नयाँ आउनुभयो तपाई भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब म यहाँहरूको माझमा मेष राशिबाट सुरु गर्छु। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सुखद साताको रूपमा आएको देखिन्छ। आत्मसातका साथ तपाई अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रयास गर्दा रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। केही सङ्घर्ष, केही सजिलै तरिकाले कामहरू बन्ने अवस्था देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा, आफ्नो बौद्धिकताको क्षेत्रमा, अभिव्यक्ति कला साहित्यको क्षेत्रमा यहाँले निखारपन ल्याउन सक्ने समय रहेको छ। केही विवादयुक्त काममा अल्झिनु पर्ने अवस्था रहन्छ, त्यस्ता कामबाट अलि टाढा रहने प्रयास गर्नुहोला। साथीभाइको तपाईलाई प्रशस्त मात्रामा सहयोग रहन सक्ने अवस्था देखिन्छ र शुभचिन्तकहरूको जुन सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गरेर मेष राशिले राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। यसरी हेर्दा मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सुखद र राम्रो रहेको छ र मेष राशि हुने व्यक्तिहरूको लागि पूर्व दिशाको साइतहरू अति राम्रो र उपयुक्त मानिएको छ। यहाँले रातो गुलाबी रङको लुगाहरू, यस्तो खालको चाहिँ रङहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। 9 अङ्क यहाँहरूको लागि शुभ र राम्रो अङ्कको रूपमा रहेको देखिन्छ। अब हामी वृष राशिको कुरा गर्छौँ। वृष राशि हुने तपाई व्यक्तित्व रहनुहुन्छ भने तपाईहरूको लागि चाहिँ साथीभाइले तपाईको कमजोरीलाई औँल्याउने प्रयास गर्छन्। त्यो कमजोरीलाई यहाँले सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आय स्रोत यहाँको राम्रो हुने देखिन्छ। प्रेम तथा मित्रता क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेश क्षेत्र यहाँहरूको लागि राम्रो छ र स्वदेशमै रहेर केही गर्न चाहने व्यक्तिहरू व्यापार व्यवसायमा रहनुहुन्छ, तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वादिष्ट भोजनको योगहरू राम्रो बनेको अवस्था छ। भौतिक स्रोत साधन जुटाएर अगाडि बढ्न सक्ने सुखद समय रहेको छ। आय आम्दानीका स्रोतहरू पनि वृद्धि हुँदै जान सक्ने अवस्था देखिन्छ। यहाँको आफ्नो कला साहित्य लेखन क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू विदेश नेपाल अध्ययनको सिलसिलामा राम्रो र सुखद रहेको देखिन्छ र विभिन्न किसिमका आफूलाई मनपर्ने सोखका भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्न सक्ने समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि दक्षिण दिशा राम्रो, दक्षिण पूर्वका दिशाहरू राम्रो रहेको छ र त्यसैगरी यहाँले सेतो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूको लागि 6 अङ्क लक्की रहने देखिन्छ। अब हामी कुरा गर्छौँ मिथुन राशि। मिथुन राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, मिथुन राशिको लागि यो साता आम्दानी र खर्च बराबर समय रहेको छ। टाढाको यात्रा गर्न सक्ने समय आउन देखिन्छ। कुनै पनि कामहरू दोहोर्याएर प्रयास गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ आफ्नो स्वास्थ्यमा केही सुधार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। अवसर थुप्रै आउँछन्, ती अवसरलाई प्रयोगमा ल्याएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कामहरू तपाईले सुरुवात गर्दै अगाडि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। सोचेको चिताएको कामहरू गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू पनि बढ्न सक्नेछन्। केही आर्थिक अभावको सिर्जनाहरू तपाईलाई चाहिँ त्यो पुरा रहन सक्ने अवस्था देखिन्छ।
र यहाँको चाहिँ बोली व्यवहारमा अलि सजग भएर अगाडि बढ्नुभयो भने कामहरू बन्छन्। अरूको देखासिकी भन्दा आफ्नो आवश्यकता अनुसार यहाँले चाहिँ कार्यलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशिको लागि पश्चिम दिशा शुभ रहेको छ। त्यसैगरी यहाँको लागि बुधबारको दिन राम्रो र उपयुक्त मानिएको छ र यहाँको लागि शुभ अङ्क 5 रहेको अवस्था देखिन्छ। त्यसैगरी हामी कुरा गर्छौँ यो साता कस्तो रहन्छ। हामी कर्कट राशिको बारेमा कुराकानी गरिरहेका छौँ र कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता सुखद र राम्रो रहेको देखिन्छ। आय आर्जनको क्षेत्रमा तपाई नोकरी, व्यापार, व्यवसायमा जेमा हुनुहुन्छ सफलता हासिल गर्न सक्नुहुन्छ। मेहनतको फल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ। मंगलबारबाट यहाँले चाहिँ केही आकस्मिक अनावश्यक खर्च वृद्धिका योगहरू बन्न सक्नेछन्। विशेष सावधानी रहनुहोला। सहयोगीको साथ र सहयोग लगेर कामहरू गर्दा अगाडि बढ्न सक्दा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आगन्तुकले तपाईको नयाँ व्यक्तिहरूले काममा अलमल बनाउन सक्छन्। सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। महत्त्वपूर्ण तपाईको कार्यहरूमा केही समस्याहरू आउन सक्छन्। विशेष सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र त्यसैले तपाईले चाहिँ जीवनमा दैनिक क्रियाकलाप जुन गर्नुहुन्छ त्यो कामलाई अगाडि बढाउँदाखेरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा कर्कट राशिको लागि चाहिँ यो साता सुखद र राम्रो रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूले सेतो रङको लुगाको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले उत्तर दिशाको साइत यहाँको लागि राम्रो रहने भयो। सोमबारको दिन कुनै पनि कामहरू गर्दा राम्रो छ। 2 अङ्क यहाँहरूको लागि चाहिँ लक्की र शुभ रहेको देखिन्छ। अब हामी कुरा गर्छौँ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि अवसर र चुनौती दुईटै छ, तर पनि यहाँले चाहिँ आर्थिक हिसाब किताबलाई यहाँले चाहिँ मजबुत बनाएर अगाडि बढ्न सक्नुहुन्छ। नजिकको तपाईको चाहिँ साथीभाइको साइनो गाँस्ने व्यक्तिहरूले तपाईलाई कार्यमा बाधा र धोका दिन सक्ने समय रहेको छ र तपाईको चाहिँ साताको बीच भागबाट हरेक काममा नाम दाम इनाम र अवसर प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्दै अगाडि बढ्न सक्नेछन्। खर्च बढी छ, खर्चलाई अलिकति कन्ट्रोल गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो कामबाट अरूले फाइदा लिने प्रयास गर्न सक्ने हुन्छन्, त्यसकारण अन्य व्यक्तिबाट सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र यो साता सिंह राशि हुने व्यक्तिहरूको लागि पूर्व दिशाको साइत राम्रो छ, दक्षिण दिशाको साइत राम्रो छ। रातो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। 1 अङ्क लक्की रहनेछ। आइतबार, मङ्गलबार, बिहिबार यी बारहरू सिंह राशिको लागि सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी हामी लागिरहेका छौँ अब कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता विशिष्ट व्यक्तिसँग भेटघाट जुट्ने समय रहेको छ। लगनशीलताले नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू थुप्रै रहनेछन् र तपाईको आध्यात्मिक प्रेरणाले गर्दा मनमा सन्तोष रहन सक्ने अवस्था छ। धर्म संस्कृति आदि क्षेत्रमा तपाईको चाहिँ रुचि बढ्न सक्ने अवस्था रहेको छ। त्यसैगरी व्यापार व्यवसाय चौतर्फी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा रहने व्यक्तिहरूको लागि पनि सुखद रहेको छ। अधिकारको लागि चाहिँ तपाईले केही सङ्घर्ष गर्नुपर्छ, तर पनि गोप्य कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। वाद विवादबाट टाढा रहनुहोला। केही कामको जिम्मेवारी वहन गर्नुपर्नेछ। अरूलाई प्रभावित बनाएर कार्यहरू बनाउन सक्नुहुन्छ। आम्दानी प्रशस्त बढ्न सक्ने समय रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि बुधबारको दिन राम्रो छ। हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। दक्षिण दिशा यहाँहरूको लागि सुखद रहनेछ र त्यसैगरी यहाँहरूको लागि बुधबारको दिन कुनै पनि कामहरू गर्दा अति राम्रो र शुभ रहने भयो। 5 अङ्क लक्की रहने भयो। अब हामी लाग्छौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको यो साता कस्तो छ भन्ने कुरा हो। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता मेहनतले सफलताको उचाइमा पुग्न सक्नुहुन्छ र यो साता आय आम्दानी राम्रो रहन सक्ने समय रहेको छ। समुदायको हितमा काम गर्नुपर्ने, लोकप्रियता कमाउनु पर्ने समय रहेको छ। आजको दिन तपाईको लागि विभिन्न चुनौतीहरू देखिए तापनि ती चुनौतीलाई पार लगाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन प्रयास गर्नेछन्, तर पनि तपाईको आत्मबल र निरन्तर कार्यमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक नाम प्रतिष्ठा इनामहरू कमाउन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा पनि यहाँको मन जान सक्ने हुन्छ। तपाईले राज्य पक्ष नोकरी जागिरी गर्नुभएको छ, यो क्षेत्रबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। अग्रज व्यक्तिको सल्लाह अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। तुला राशि हुने व्यक्तिहरूको लागि पश्चिम दिशा राम्रो छ। शुक्रबारको दिन राम्रो छ। यहाँले क्रिम रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। 6 अङ्क लक्की रहन सक्ने अवस्था देखिन्छ।
अब हामी कुरा गर्छौँ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि यो साता एकदमै रमाइलो र महत्त्वपूर्ण रहेको छ। तपाईहरुको लागि केही यात्राहरू हुन सक्छन्। कला, साहित्य, संगीत, मनोरञ्जनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। र यहाँहरूको लागि चाहिँ स्वास्थ्यमा खानपिनमा सजग भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो कमजोरीको फाइदा अरूले उठाउने प्रयास गर्छन्, त्यसकारण अन्य व्यक्तिहरूबाट सतर्क भएर अगाडि बढ्नु प्रयास गर्नुहोला। तपाईको समस्या पर्दा समस्याहरू तपाईले अरूलाई दर्शाउनु भयो भने आफन्त, सहयोगी साथीभाइको चाहिँ अवश्य साथ र सहयोगले तपाईको आर्थिक हिसाबले रोकिएका काम सबै कुरामा तपाईलाई सफलता मिल्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूले यहाँले नयाँ कामको सुरुवात सँगसँगै गरिरहेको पहिलाको कामलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। व्यापार, व्यवसाय, विदेश, स्वदेशमा रहने सम्पूर्ण वृश्चिक राशि व्यक्तिहरूको लागि यो साता राम्रो रहेको छ। यहाँहरूको लागि 9 अङ्क लक्की रहेको छ। रातो, सुनौलो, गुलाबी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी मंगलबारको दिन कुनै पनि कामहरू गर्दा राम्रो र सुखद रहन सक्ने अवस्था देखिन्छ। उत्तर दिशा यहाँहरूको लागि सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब रह्यो हामी धनु राशिको बारेमा कुराकानी गर्छौँ। धनु राशि तपाई जति पनि हुनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूको लागि यो साता अवसर र विवाद दुईटै किसिमको तपाईले चाहिँ यो सातामा विशेष सामना गर्नुपर्ने अवस्था देखिन्छ र प्रतिद्वन्द्वीहरूलाई पनि तपाईले चाहिँ मिलाएर व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। अनावश्यक खर्चबाट तपाई विशेष सावधानी रहनुहोला। तपाईको केही धनमाल हराउन सक्छ, विशेष सावधानी भएर अगाडि बढ्नुहोला र साताको मध्यबाट तपाईका सारा रोकिएका कामहरू बन्नेछन्। आर्थिक सामाजिक हिसाबले तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आफन्त परिजनसँगको भेटघाटले मनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मित्रता प्रेम क्षेत्रमा राम्रो रहेको छ। यहाँको लागि चाहिँ दीर्घकालीन व्यवसायमा हात हालेर अगाडि बढ्न सक्ने समय रहेको छ। यात्रा पनि हुन सक्छ र विशेष गरेर यहाँको स्वास्थ्य क्षेत्रमा हल्का केही समस्या पनि आउने देखिन्छ। यहाँले चिसोबाट जोगिने प्रयास गर्नुहोला। घरेलु कामहरूमा केही बाधा अडचनहरू आउँछन्, निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोला। धनु राशि हुने व्यक्तिहरूको लागि पूर्व दिशाको सायद अति राम्रो र शुभ रहनेछ। त्यसैगरी धनु राशि हुने व्यक्तिहरूले हल्का पहेँलो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। 3 अङ्क राम्रो छ। बिहिबारको दिन, आइतबार, मङ्गलबार यी बार विशेष गरेर धनु राशिको लागि अति राम्रो र शुभ रहेको देखिन्छ। त्यसैगरी हामी मकर राशिको बारेमा कुराकानी गर्छौँ। तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशिको व्यक्तित्वहरूको लागि रमाइलो यात्रायुक्त समय रहेको छ। विद्यार्थी भाइबहिनीहरूको लागि अध्ययनमा राम्रो प्रगति रहनेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ कार्यतिर अगाडि बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। अधिकार र प्रतिष्ठाको लागि तपाईले चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौडमा तपाईलाई आफू अगाडि बढाउन सक्नुहुन्छ। बौद्धिकताले लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो छ। प्रेम तथा मित्रताको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्तको साथ र सहयोगले काम बन्नेछन् र यो साता तपाईले नयाँ कामहरू गरेर अगाडि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जस उपलब्धिमूलक साता मकर राशिलाई रहेको छ। मकर राशि हुने व्यक्तिहरूले 8 अङ्कको प्रयोग गर्न सक्नुहुन्छ। लक्की अङ्कको रूपमा दक्षिण दिशा, पश्चिम दिशा मकर राशिलाई शुभ रहनेछ। शनिबार शुक्रबारको दिन अति राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। रङ भनेको यहाँले निलो रङको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको कुराकानी गर्छौँ। तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो साता ठिकै रहने देखिन्छ। सुरुमा कामहरू केही बिग्रिन सक्छन्, तर पनि अरू व्यक्तिको सल्लाह सुझावले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कामहरू गर्दा हतारमा नगर्नुहोला। आफन्त शुभचिन्तकको साथ र सहयोगले तपाईको लागि चाहिँ सफलता मिल्न सक्ने देखिन्छ। साताको मध्यभागबाट तपाईका विभिन्न कार्यहरू रोकिएका कामहरू बन्दै जानेछन्। तपाई लक्ष्य अनुसार आफ्नो बल र बुद्धिले अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सँगैको सहपाठीहरूलाई पछाडि पार्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पनि तपाईलाई साथ र समर्थन दिने हिसाबले अगाडि आउन सक्ने देखिन्छ। आँटे टार्केका सोचेका कामहरू राम्रो सफलता बन्न सक्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। सहयोगीहरू प्रशस्त भेटिन्छन्। समग्रमा कुम्भ राशिको लागि यो साता अति राम्रो र उपयुक्त रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि 8 अङ्क राम्रो रहेको छ। त्यसैगरी कुम्भ राशिको लागि निलो रङ राम्रो मानिन्छ। पश्चिम दिशा शुभ मानिएको छ। शनिबार शुक्रबार कुनै पनि कामहरू गर्दा अति राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ।
अब हामी मीन राशिको कुराकानी गर्छौँ। तपाई जति पनि मीन राशि हुनुहुन्छ तपाईहरुको लागि स्वास्थ्यमा अलि केही सताउन सक्छ, तर पनि यहाँले चाहिँ आफ्नो खानपिन, दैनिक बानी व्यवहारले गर्दा सुधार ल्याउन सक्नुहुन्छ। विवादबाट अलि टाढा रहनुहोला। बीचमा केही पारिवारिक झमेलाहरू आइपर्न सक्छन्, तर पनि आत्मविश्वास र आत्मबलको कारणले ती झमेलाहरूलाई तपाईले हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। सहयोगीहरू प्रशस्त भेटिन्छन्। प्रारम्भमा केही चुनौती देखिए तापनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले नाम दाम इनाम कमाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। देश विदेशमा रहने सम्पूर्ण मीन राशिको लागि सुखद रहेको छ। जागिरी, नोकरी, व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मौसम अनुसार आफूलाई बदल्दै, समय अनुसार, परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्दै अगाडि बढ्नुभयो भने मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। उत्तर दिशा राम्रो छ, 3 अङ्क लक्की रहेको छ। बिहिबारको दिन यहाँको लागि शुभ रहनेछ। हल्का पहेँलो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, सुखद रहनेछ। आजको यो समयमा हामी तपाईको लागि 2077 साल पौषको 12 देखि पौषको 18 गतेसम्म साप्ताहिक राशिफल मेषदेखि मीन राशिहरूको लागि राख्यौं। आजको राशिफलले जे जस्तो बताए पनि तपाई हामी सबैले कर्ममा विश्वास गर्नुपर्छ। कर्म र भाग्यको सम्मिश्रणबाट नै तपाई हाम्रो जीवन सफल हुने गर्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।